सम्पूर्ण साथीहरूमा नमस्कार। आज तपाईँहरूमा म एउटा सार्क सम्बन्धी, खासमा सार्क भन्नाले चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन SAARC सार्क भन्छौँ हामीले। SAARC को पुरा रूप चाहिँ South Asian Association for Regional Cooperation हो। र सार्कको स्थापना कहिले भएको भन्ने खालका प्रश्नहरू आउन सक्छ। त्यसकारण चाहिँ सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको थियो। र अवधारणा ल्याउने व्यक्ति, होइन, सार्कको अवधारणा ल्याउने व्यक्ति जियाउर रहमान हुन्, बङ्गलादेशका, जुन चाहिँ बङ्गलादेशका पूर्व प्रधानमन्त्री हुन्। सन् 1980 मे 2 मा चाहिँ उनी जियाउर रहमानले चाहिँ यस्तो सार्कको खासमा चाहिँ सार्क कसरी स्थापना भएको, सार्क के भएको भन्दाखेरि चाहिँ सबभन्दा पहिला अवधारणा कुरा आउँछ। अवधारणा चाहिँ जियाउर रहमान, जुन चाहिँ बङ्गलादेशका पूर्व प्रधानमन्त्रीले यसको अवधारणा ल्याएको मानिन्छ। र स्थापना कालमा सदस्य हेर्दाखेरि चाहिँ अर्थात् सुरुको समयमा सार्कको सदस्यहरू 7वटा राष्ट्रहरू थिए। सदस्य राष्ट्रहरू सार्कको स्थापनाको बेला चाहिँ 7वटा थिए। 7वटामा चाहिँ भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स र श्रीलङ्का है। अनि भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स र श्रीलङ्का हुन्। एक कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला, स्थापना कालमा कतिवटा सदस्य राष्ट्रहरू थिए भन्ने खालको प्रश्न आयो भने चाहिँ 7वटा। सचिवालय कहाँ रहेको छ? नेपालमा रहेको छ। सार्कको सचिवालय चाहिँ नेपालमा रहेको छ। सार्कको प्रमुख प्रशासकीय अङ्ग भनेको चाहिँ सार्कको सचिवालय हो। सार्कको जो सार्क छ त्यसको चाहिँ प्रमुख अङ्ग हो। प्रशासकीय हिसाबले हेर्दाखेरि प्रमुख अङ्ग चाहिँ सचिवालय नै हो। सार्कको कार्यकारी अङ्ग चाहिँ स्थायी समितिमा रहन्छ। कार्यकारी अङ्ग चाहिँ स्थायी समितिमा निहित हुने व्यवस्था रहेको छ। र महत्त्वपूर्ण अङ्ग चाहिँ राष्ट्र प्रमुख वा सरकार प्रमुखको रहन्छ, होइन। प्रथम महासचिव चाहिँ अब्दुल रहमान हुन्, जो चाहिँ बङ्गलादेशका, होइन। अब्दुल रहमान चाहिँ प्रमुख महासचिव हुन्, होइन, प्रथम प्रमुख महासचिव हुन्, जो चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, जसलाई हामी सार्क भन्छौँ। सार्कका प्रथम महासचिव को हुन् भन्ने खालको प्रश्न आयो भने चाहिँ अब्दुल अहसन हुन्, होइन। र महासचिवको कार्यकाल, होइन, महासचिव रहने व्यवस्था छ सार्कमा चाहिँ, त्यसको कार्यकाल चाहिँ 3 वर्षको अवधि रहनेछ। कार्यकाल चाहिँ 3 वर्षको रहनेछ भन्ने खालको प्रश्नहरू आउन सक्छ। हाल चाहिँ सदस्य कति राष्ट्रिय, कतिजना, कति राष्ट्रको छ भन्ने खालको आयो भने चाहिँ हाल सदस्य 8 राष्ट्रको सदस्यता छ, होइन, 8 राष्ट्रको सदस्यता रहेको छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। र आजलाई चाहिँ मैले तपाईँहरूमा यति थोरै, होइन, थोरै जानकारी लिएर आएँ, तर पनि यो महत्त्वपूर्ण हुन सक्छ। हामीले जहाँ सार्कका कुरा गर्छौँ, होइन, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन भन्छौँ हामी, यसका कुरा गर्दाखेरि चाहिँ यी सुरुका अवस्थाहरू, स्थापना कालका कुराहरू, होइन, यो फुल फर्मका कुराहरू चाहिँ, अवधारणा, यस्ता खालका कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। योभन्दा बाँकी सार्कसँग सङ्गठनसँग सम्बन्धित अन्य कुराहरू चाहिँ अर्को भिडियो मार्फत लिएर आउनेछु। अहिलेलाई चाहिँ यति कुराहरू तपाईँहरूमाझ राखेँ। अहिलेलाई यति नै।